501 भयो र म सुन्दैछु कुन दिन 2501 को पनि खबर आउन बेर छैन। भनेपछि जबकि पार्टीको संसदीय दल सम्बन्धी निर्वाचन आयोगले प्रकाशित गरेको यदि कानुन हेर्ने हो भने त्यहाँ लेखिएको छ, कुनै पनि विधानमा संशोधन गर्नु पर्यो भने, पार्टीको विधानमा संशोधन गर्नु पर्यो भने 2/3 बहुमतको समर्थन चाहिन्छ भने बहुमतै नहुनेले अनि मन परी गर्न पाउँछ त? यो आफ्नो ठाउँमा छ। आजको विषय भनेको संवैधानिक प्रश्न, प्रतिनिधि सभाको विघटनको प्रश्नमा भएको हुनाले र यो मैले जोडेको किन छु भन्दाखेरि कतिपयको मनमा आशंका भएको छ यी दुइटै कतै मिल्ने त होइन। केपी ओलीजी भाँचिन तयार हुनुहुन्छ, उहाँ झुक्न तयार हुनुहुन्न। चिन्नु भएको छैन, तपाईँ झापा जिल्लाकै हुनुहुन्छ, म त मोक्तेङ, मेरो पनि ससुराली झापा जिल्ला नै छ। त्यसो हुनाले चाहिँ नि यो केपी ओली भनेको दम्बको एउटा प्रतीक हुनुहुन्छ, बुझ्नुहोस्, अहङ्कारको अर्को उहाँ संस्करण हुनुहुन्छ। उहाँको यही अहङ्कारले, उहाँमा रहेको त्यो निरङ्कुश प्रवृत्तिले अनि सत्ताको दुरुपयोग गर्ने उहाँको प्रवृत्तिले गर्दाखेरि उहाँलाई यो ठाउँमा पुर्याएको हो। उहाँमा I am the state भन्ने मान्यताले, I am the party, I am above the party भन्ने संस्थाले, I am above the law भन्ने उहाँको मानसिकताले उहाँलाई यो ठाउँमा पुर्याएको हो। यो प्रवृत्तिलाई हामीले छुट दिने हो भने त्यसपछि यो देशमा फेरि यस्तै किसिमको अनेक व्यक्तिहरू जन्मिनेछन् र त्यसले देशमा कहिले पनि स्थिरता आउने छैन। जबकि स्थिरताका लागि नै संविधानमा गरिएको व्यवस्था के हो भने कि कुनै पनि प्रधानमन्त्री जब निर्वाचित भएर आइसकेपछि त्यसको विरुद्धमा 2 वर्षभित्र अविश्वासको प्रस्ताव दर्ता गर्न पाइने छैन। यो राजनीतिक स्थायित्वको निम्ति, स्थिरताको निम्ति गरिएको संवैधानिक प्रबन्ध हो यो। र त्यसको साथसाथै हरेक महिनामा अविश्वासको प्रस्ताव आउँछ कि भनेर त्यसलाई रोक्नका लागि एक वर्षमा एक पटकभन्दा बढी, त्यसपछि 2 वर्षपछि एक वर्षमा एक पटकभन्दा बढी अविश्वासको प्रस्ताव दर्ता गर्न पाइने छैन भनेर लेखेको छ। यस्तो अवस्थामा अनि जुन प्रधानमन्त्री उहाँ हुनुहुन्छ, धारा 76 को उपधारा 1 अन्तर्गत या कसै कसैले भन्ने गरेको उपधारा 2 अन्तर्गतको प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने कुनै अधिकार दिइएको छैन। यस अर्थमा मैले लामो किन व्याख्या गरेको, यसको व्याख्या यहाँहरू छँदै हुनुहुन्छ, गरिहाल्नुहुन्छ र हामीलाई पुरै विश्वास छ सर्वोच्च अदालतबाट अवश्य पनि न्यायोचित फैसला हुनेछ, किनभने संसारले हेरिरहेको छ, दुनियाँले हेरिरहेको छ। यही बेलामा अवश्य पनि हामी सबैले पनि हेरिरहेका छौँ यो मुलुक कता जाने हो र यो मुलुकलाई कता लाने हो भन्ने कुराको फैसला असल मानिसहरूले गर्नेछन्। राज्यका विभिन्न निकायमा बसेका, समाजको विभिन्न क्षेत्रमा क्रियाशील भएका, यो देशको भाग्यसँग आफ्नो भाग्य जोडिएको ठानेकाहरू र यो देशको भविष्यप्रति आफूलाई आफ्नो पनि भविष्य र परिवार र सन्तानको भविष्य पनि जोडिएको ठान्नेहरूले अवश्य पनि उचित न्यायोचित धारणा बनाउनेछन् भन्ने मैले ठानेको छु। यस अर्थमा यो जुन यो चुनौती आएको छ, यो चुनौतीको हामी मिलेर सामना गरौँ। हामीले प्रधानमन्त्रीको पदमा रहेका काम चलाउ भएका केपी शर्मा ओलीजीलाई पार्टीको अध्यक्षको पदबाट उहिले निकालिसकेका छौँ। अब उहाँको नाममा कुनै पनि आएको चिठी पत्रको कुनै वैधानिकता रहँदैन, यो सबै निकायलाई हेक्का होस्। त्यसपछि उहाँलाई पार्टी सदस्यबाट आजको बैठकबाट हामीले कारवाहीको प्रक्रिया अगाडि बढाइरहेका छौँ। उहाँ पार्टी सदस्य हुन पनि लायक हुनुहुन्न। जसले पार्टीको संविधान, पार्टीको विधान मान्दैन, पार्टीको निर्णय स्वीकार गर्दैन, निर्णयको उल्लङ्घन गर्दछ, अनुशासनको उल्लङ्घन गर्दछ, त्यस्तो व्यक्ति पार्टीको सदस्य हुन लायक हुन सक्दैन। त्यसो हुनाले हामीले त्यसअनुसार नै अब भनिरहेका छौँ। अब बाँकी जुन भ्रममा परेका उहाँको वरिपरि बसेका मान्छेहरू जो वास्तवमा कम्युनिस्ट पार्टीको नाममा भए पनि उहाँले अर्को पार्टी दर्ता गरिसक्नु भएको छ, त्यो नेपाल कम्युनिस्ट पार्टी एमाले। अनि उहाँको अर्को सङ्गठन छ मदन भण्डारी फाउन्डेसन, त्यही फाउन्डेसनकै वरिपरि उहाँहरूले घुम्ने हो। यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम उहाँले प्रयोग गर्न पाउनुहुन्न। अनि त्यो चिन्हको दावा गर्ने, सूर्य चिन्हको दावा गर्ने कुनै उहाँको आधार पनि छैन र त्यो कुनै हिसाबले उचित पनि हुन सक्दैन। यो सबै अवस्थाभित्र अहिले जुन प्रश्न उठेको छ संवैधानिक प्रश्न, यो संवैधानिक प्रश्नको निरूपण हुनुपर्दछ। यसको निम्ति यहाँहरूले जुन भन्नुभएको छ कुन हिसाबले गर्दाखेरि उपयुक्त हुन सक्दछ, संवैधानिक इजलासको माध्यमबाट हुन सक्दछ या यो बृहत्तर बेन्चको माध्यमबाट हुन सक्दछ, यो पनि छलफल बहस भइरहेको होला। आज के भयो मलाई थाहा हुन सकेन। त्यसबारेमा पनि अवश्य पनि सबैको यो संविधानमा गरिएको व्यवस्था, विगतको हाम्रो अभ्यास, विगत भन्दा पनि अहिलेको व्यवस्था अनि त्यसपछि यो जम्मै पक्षलाई ध्यानमा राखिकन जनभावना, जनविश्वास यी सबै पक्षलाई राखिकन समुचित ढङ्गले निर्णय हुनेछ भन्ने मैले ठानिरहेको छु। यस अर्थमा यो कदम मैले भनिसकेको छु, भर्त्सना योग्य छ। यसले मुलुकमा अस्थिरता जन्माउनेछ र अस्थिरता जहाँसम्म चुनावको प्रश्न छ, हाम्रो केपी ओलीजीलाई चुनाव गर्ने कुनै इच्छा नै छैन। उहाँ चुनाव गर्न पनि सक्नुहुन्न, चुनाव गर्ने चाहना पनि छैन, चुनावको परिवेश पनि छैन। तर विभिन्न निकायलाई दबाब दिइरहेको र अलग अलग भेटिरहेको खबर आइरहेको छ। यो खबरमा कति सत्यता छ, सत्यता छ छैन बाहिर आइसकेपछि त्यसको बारेमा जवाफ दिने काम सम्बन्धित व्यक्तिको, अझै ओहदामा बसेको व्यक्तिको त्यो जिम्मेवारीभित्र पर्दछ। यसरी विभिन्न निकायका मान्छेलाई प्रभाव पार्ने गरी जुन ढङ्गको भेटघाटको कुरा सुन्नमा आइरहेको छ, यो अत्यन्तै बेठिक हो। यसबारेमा नागरिक समाजले पनि बोल्नुपर्दछ। तपाईँ हामी सँगसँगै सङ्घर्षको मैदानमा उत्रिँदै आएका छौँ, लोकतन्त्रको आन्दोलनमा उत्रिँदै आएका छौँ, गणतन्त्रको आन्दोलनमा उत्रिँदै आएका छौँ, सङ्घीयताको निम्ति सँगसँगै हातेमालो गर्दै अगाडि बढेका छौँ। संविधान निर्माणको प्रक्रियामा पनि तपाईँहरूको बडो महत्त्वपूर्ण भूमिका रहेको पनि छ। यो सबै अवस्थामा तपाईँ हाम्रो स्टेक पनि त्यसमा छ। अघि एउटा कुरा आइसकेको छ, आफूले जन्माएको सन्तानप्रति माया, ममता, मोह हुँदो रहेछ। तर उहाँ गणतन्त्रप्रति उहाँले को विरोधी मान्छे, उहाँलाई यो गणतन्त्रप्रतिको माया ममता छँदै छैन। उहाँ त सङ्घीयता विरोधी मान्छे, उहाँलाई सङ्घीयताप्रतिको कुनै अपनत्व बोध छँदै छैन। उहाँ समावेशिताको शब्द सुन्नै नचाहने मान्छे, उहाँलाई यो समावेशिताको जम्मै थोक भत्केर जाओस् भन्ने पनि हुनु स्वाभाविक पनि छ। त्यस हुनाले हामी जो यसप्रति प्रतिबद्ध रह्यौँ, आफ्नो पसिना, आफ्नो रगत, आफ्नो सारा यो जीवन यसमा समर्पित गऱ्यौँ, त्यति सबै नागरिकहरू अब जुर्मुराएर उठ्नु पर्दछ। जबसम्म हामी यो यहाँ त छलफलमा त एक राय पनि हो, सडकमा जबसम्म हामी सङ्घर्षको आँधी बेहरी सृष्टि गर्दैनौँ, आन्दोलनको आँधी बेहरी सृष्टि गर्दैनौँ, तबसम्म यो सरकारले यो कुरा बुझ्नेवाला पनि छैन र त्यसपछि यो सन्देश देश दुनियाँमा जान पनि सक्दैन। देश दुनियाँमा पनि यो सन्देश जानुपर्दछ। नेपाली जनता संविधानको रक्षाका लागि, संविधानको मर्मको रक्षाको लागि, संविधानको लागि जिउँदै बनाउने दस्तावेजको रूपमा, गतिशील संविधानको रूपमा लिएर जानका लागि उनीहरू एकताबद्ध भएर मैदानमा उत्रे। त्यस हुनाले म यति भन्दै भयो होइन, टाइम त जति पनि बढाउन सकिन्छ, जति घटाउन गाह्रो हुन्छ। त्यसो भन्दै म तपाईँहरूलाई फेरि पनि धन्यवाद दिँदै तपाईँहरूसँगको हाम्रो ऐक्यबद्धता जारी रहनेछ। विश्वास गर्नुहोस् सिटौलाजी, विश्वास गर्नुहोस्, अरू शङ्का उपशङ्का नराख्नुहोस्, उपेन्द्रजी विश्वास गर्नुहोस्। अनि मैले यहाँ नागरिक समाजका दमननाथ ढुङ्गानाजी लगायत अस्ति पनि कसले आउनुभएको थियो, तपाईँहरूलाई पत्याउने कसरी, एउटै पार्टीमा हुनुहुन्छ, फेरि गएर उही चोचो मोचो मिलाउनु होला। यही चोचो मोचो म विरोधी हुँ। म मूल्य मान्यताको पक्ष पोषक मान्छे, विधिको पक्षमा दृढताका साथ उभिनुपर्छ र विधि जसले पार्टीभित्र विधि बसाल्न सक्दैन, उसले देशमा विधि बसाल्न सक्दैन, अनि उसले समाजमा विधि स्थापित गर्न सक्दैन। विधिको शासन, कानुनको शासन हाम्रो मूल हाम्रो प्रतिबद्धता हो। यसमा शङ्का नगर्नुहोस्। एउटा व्यक्ति अधिनायकवादको बाटोमा गएको हुनाले यो कम्युनिस्ट पार्टी फेरि जाला अधिनायकवादको बाटोमा। यो बाटो त उहिले हामीले छोडिसक्यौँ र त्यो छोडेर नै त्यतिखेर जनताको बहुदलीय जनवाद भनियो, अनि पछि गएर 21औँ शताब्दीको जनवाद भनियो र अहिले पनि हामीले समाजवाद उन्मुख जनवाद, जनताको जनवाद भन्यौँ। जनवाद भनेको अङ्ग्रेजीमा डेमोक्रेसी नै हो। जनवाद शब्दबाट आत्तिनु पर्ने केही पनि छैन। समाजवाद हामी सबैको लक्ष्य नै हो। सामाजिक न्यायको निम्ति, समृद्धिको निम्ति, जनताको हित कल्याणको निम्ति, राज्य त्यो दिशामा उन्मुख हुनका लागि नै हामी सबै समर्पित भएका छौँ। हो, ती सबै कुराहरूमा पार्टीभित्र छलफल भएन। पार्टीको निकायलाई निरीह बनाउन खोजियो, आफ्नो हतियार बनाउन खोजियो, आदेश पालक बनाउन खोजियो र त्यसै कुराको पार्टीभित्रको विरोध हो। यो कुनै पदको तानातान होइन, मारामार होइन। यसमा तपाईँहरूलाई विश्वास दिलाउँदै म फेरि पनि तपाईँहरूको यो एकदम पुरै अभियान अझ निरन्तर रूपमा अगाडि बढोस् भन्ने शुभेच्छा व्यक्त गर्दै म आफ्नो भनाइ पनि टुङ्ग्याउँछु र बिदा पनि हुन चाहन्छु। हस् त, धन्यवाद।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।